नमस्कार मित्रहरू, आज यहाँहरूलाई यो मेरो अगाडि एउटा खाली गमला देख्दा आश्चर्य लागेको हुनसक्छ। किन खाली गमला राखेको होला? हो, आज म यही खाली गमलाको एउटा कथा यहाँहरूलाई भन्दैछु। मेरा एकजना अध्यापकले मलाई भन्नुभएको कथा म यहाँहरूलाई सुनाउँछु। चीन देशमा एकजना राजा निसन्तान हुनुहुन्थ्यो। धेरै लामो वर्ष समयसम्म उहाँले राज्य सत्ता सञ्चालन गर्नुभयो र उहाँको वार्धक्य अवस्था, वृद्ध अवस्था आइसकेपछि अब उहाँले देशका लागि उत्तराधिकारी, आफ्नो उत्तराधिकारी छनौट गर्नुपर्ने भयो। अनि अब देशभरिका युवाहरूमध्येबाट सर्वोत्कृष्ट इमान्दार युवा उहाँले खोज्नु थियो आफ्नो उत्तराधिकारीका रूपमा। त्यही क्रममा उहाँले देशभरिका युवाहरूलाई आफ्नो दरबारमा बोलाउनु भएछ र प्रत्येक युवालाई एउटा एउटा फुलको बिउ दानो भनौँ, दानो एउटा एउटा दिनुभएछ प्रत्येकलाई। र के भन्नुभएछ भने, म यो एक वर्षपछि तिमीहरूले यसलाई चाहिँ उमारेर अनि के बन्छ, कत्रो हुन्छ, कस्तो वनस्पति हुन्छ अथवा फुल कस्तो फुल्छ यो लिएर आउनु भनेर सबै युवाहरूलाई दिनुभयो। युवाहरू त्यो राजाले दिएको बिउ लिएर गए र सबैले राम्रा राम्रा गमला बजारमा किने र ती गमलामा त्यो फुलको बिरुवा माटो मलजल गरेर फुलको त्यो दानो रोपे र तिनै पछि त्यसलाई मलजल गर्दै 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 अनि उनीहरू अगाडि बढ्दै गए। र केही समय पछाडिदेखि उनीहरूले आपसमा भेट हुनेहरूका बिचमा कुराकानी हुँदाखेरि पनि कसैले मेरो त्यो राजाले दिएको फुलको बिरुवा अब बिस्तारै पलाउँदैछ, अङ्कुरित हुँदैछ भन्छन्। अलि पछाडि फेरि अलि ठुलो भयो, पात पलाउन थाल्यो, मुना पलाउन थाल्यो भनेर भन्छन्। तर तीमध्ये एकजना मिङ नाम गरेका एकजना युवा चाहिँ एकदमै निराश रहेछन्। किनभने उनले जुन गमलामा त्यो बिउ रोपेका थिए, उनी पनि त्यत्तिकै मलजल गर्थे, उनी पनि त्यत्तिकै हेरचाह गर्थे, पानी हाल्थे, दिनदिनै झार केही पलायो भने गोडमेल पनि गर्थे, तर कहिले पनि त्यो फुलको बिरुवा त्यसमा उनको गमलामा उम्रिएको थिएन, उम्रिएन। अब वर्ष समय आउन बेला भयो, वर्ष दिन भएपछि त राजाकोमा गमला लिएर जानुपर्ने हुन्छ। अब आयो पनि समय, अनि सबै मान्छेहरू, युवाहरू, अरू साथीहरू चाहिँ आफ्ना आफ्ना गमलामा विभिन्न किसिमका फुलहरू फुलेका, कसैका राता फुल फुलेका छन्, कसैकामा पहेँलो फुल फुलेको छ, कसैमा अर्को कुनै रङको रङ्गी बिरङ्गी फुलहरू लिएर पुगे। अनि मिङ नाम गरेको त्यो युवा चाहिँ जसको गमलामा फुल उम्रेकै थिएन, ऊ त्यत्तिकै यसरी खाली गमला बोकेर राजाकोमा पुग्यो। अनि जसका गमलामा फुलहरू फुलेका थिए ती अघि अघि लाइनमा अगाडि अगाडि लाग्दै राजालाई देखाउँदै अब आफू राजकुमार हुने अथवा भोलि राजा हुने कल्पना लिएर, त्यो सपना लिएर चाहिँ उनीहरू अघि अघि थिए। तर मिङ चाहिँ आफ्नो गमला रित्तो भएको हुनाले, उनलाई निराशा पनि भएको हुनाले पछाडि थिए। जति अगाडिका मान्छेहरूले आफ्ना गमलाहरू देखाउँदै गए, राजाले हेर्दै जानुभयो, तर राजाको अनुहारमा खुसियाली देखिएन, उहाँको प्रसन्नताको भाव झल्किएन। र हेर्दै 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 जतिसुकै राम्रा फुल फुलाएका भए पनि ती फुलहरू राजाले खास मन पराए जस्तो गर्नु भएन। र अन्तिममा त्यो लाइनको अन्तिममा उभिएको मिङ नाम गरेको युवाका छेउमा पुगेपछि उहाँले सोध्नुभयो, अनि तिमीले चाहिँ किन फुल फुलाउन सकेनौ, तिम्रो गमला त रित्तै छ त भनेर यस्तै खाली रित्तो गमला देखेपछि उहाँले राजाले त्यसो भन्दाखेरि मिङ चाहिँ एकदमै निराश भएर उनले के भनेछन् भने, महाराज हजुरले जुन फुलको बिउ मलाई दिनुभएको थियो त्यसलाई मैले यो गमलामा रोपेँ, धेरै मेहनत पनि गरेँ, धेरै मलजल गरेँ, तर उम्रिँदै उम्रिएन। त्यस कारणले अब राजाको आज्ञा भएको भएर म आज यो जस्तो मेरो गमला जुन अवस्थामा छ त्यही अवस्थामा खाली गमला लिएर आएँ भनेर ती मिङले भनेपछि अनि बल्ल राजाको अनुहारमा प्रसन्नता आएछ र राजाले त्यही मिङ नाम गरेको व्यक्तिलाई, युवालाई आफ्नो राज्यको उत्तराधिकारी बनाउने निर्णय गर्नुभएछ। मानिसहरू आश्चर्यमा परेछन् र सोधेछन् कतिजनाले, जसको गमलामा फुलै छैन, बिरुवा पनि छैन, ऊ कसरी योग्य भयो राजा हुनलाई भनेर सोधेपछि अनि राजाले भन्नुभएछ, मैले जति पनि फुलका बिउहरू तिमीहरू सबैजनालाई दिएको थिएँ, ती सबै बिउ मैले उमालेर पकाएर, एकदमै पकाएर त्यो नउम्रिने, त्यसको त्यो उम्रिने शक्ति समाप्त गरेर दिएको थिएँ। जतिजनाले आफ्ना गमलामा फुल फुलाएर लिएर आयो तिमीहरू सबैले नक्कली काम गर्यौ, अरू नै कुनै बिउ त्यसमा राख्यौ, रोप्यौ र अथवा बिरुवा त्यसमा लगायौ र अनि फुलाएर लिएर आयो। तर यो मान्छे मिङ नाम गरेको यो युवा यो इमान्दार छ, किनभने उसले जे भयो यथार्थ त्यही यथार्थ लिएर म कहाँ आयो। त्यसो हुँदा मलाई यस्तै इमान्दार मान्छेको खाँचो थियो, यस्तै इमान्दार व्यक्तिले मात्रै राज्य सञ्चालन गर्न सक्छ राम्रोसँग भन्ने मलाई लागेको थियो। आज त्यही कारणले मैले यिनलाई राजा घोषणा गरेँ भनेर राजाले भन्नुभएछ। हेर्नुहोस् त मित्रहरू, इमान्दारीपूर्वक काम गर्दाखेरि भले त्यसको प्रतिफल हामीलाई तत्काल प्राप्त नहोस्, तर दीर्घकालीन रूपमा त्यसबाट ठुलो उपलब्धि हासिल हुन सक्छ भन्ने एउटा सुन्दर सन्देश हामीलाई प्राप्त भएको छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो कथा सेयर गर्नुहोला। अर्को कथामा फेरि भेटौँला। हवस् त, नमस्कार।